बचाउनुपर्छ भन्ने हामीले एउटा आस्था लिएर आज यो हाम्रो तकसेरा समाजले चाहिँ आज 2081 को असार 1 गतेदेखि 5 गतेसम्म भव्य र सभ्य रूपले चाहिँ भूमे पर्व मनाउने एउटा आयोजना गरेका छौँ।
एउटा हुन्छ नि भूमे पर्व मनाउनुको एउटा विश्वास केही होला नि, आस्था केही होला नि, त्यो केसको लागि मनाउनुहुन्छ?
धन्यवाद। यो भूमे पर्व मनाउनुको एउटा विश्वास र आस्था के हो भने हाम्रो पूर्वजहरूले एउटा दैविक प्रकोप, बाली नालीको क्षति, मानवीय क्षतिबाट उन्मुक्त र उन्मूलन हुनुको लागि हाम्रो पुर्खाहरूले भूमिलाई आफ्नो धरती माता मानेर पुज्दै आएको छ र त्यो पुज्दै आएको हाम्रो संस्कार चाहिँ अहिलेसम्म पनि जसरी हाम्रो पुर्खाहरूले मान्दै आएको छ त्यो चाहिँ हामीलाई पुगेको छ। किनकि यो पछिल्लो लगभग 10-12 वर्षको दौरानमा हामी तकसेरावासीले सम्पूर्ण रुकुम र रोल्पादेखि अस्थायी रूपले यो कर्मठलो बनाई बसेको मगर समुदायहरूले यो बल हाल्ने प्रथा चल्दै आएको छ। यो बल हालेकोदेखि तपाईँको अब तपाईँहरूले विश्वास मान्नुहोला, अबदेखि 1-2 दिनभित्र पक्का पनि तपाईँको पानी पर्छ। किनभने यो आस्था चाहिँ हाम्रो पूर्वजहरूले जो धारणा राख्दै आएको थियो त्यो आस्था चाहिँ अहिलेसम्म पनि पुगिरहेको छ र वास्तवमा हाम्रो मगर समुदायको चाहिँ यो विशेष महान चाडपर्व यो भूमे हो र यो चाहिँ हामीले जमिनलाई पुज्छौँ हामी, किनभने जमिनबाटै हामी उत्पत्ति भएको हो, यही जमिनमा हामी विलय हुनुपर्छ भन्ने धारणा चाहिँ हाम्रो पूर्वजहरूको छ। त्यही पूर्वजहरूको धारणालाई हामीले पनि जगेर्ना गर्दै आएका छौँ र भावी पुस्ताहरूलाई पनि हामी हस्तान्तरण गर्नेछौँ।
धन्यवाद तपाईँलाई यो कार्यक्रम सभ्य र भव्य रूपमा सञ्चालन गरिराख्नु भएको छ। यो कार्यक्रमको शुभकामना सहित म बिदा भए।
ल, धन्यवाद हजुर, मिडियाकर्मी धन्यवाद।
अनि मलाई छ भने नि यो।
र यो कार्यक्रमलाई मगर समुदाय र गैर मगर समुदायहरूले चाहिँ देश विदेशदेखि हेरिरहनु भएको छ र आज असार 1 गतेदेखि असार 5 गतेसम्म तकसेरा समाजको यो प्राङ्गणमा चाहिँ भव्य र सभ्य रूपले मनाउन र नाचगान गरेर रमाइलो गरिदिन आउनुको लागि म चुलो निम्तो गर्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद मिडियाकर्मी भाइ।
हेर्दाखेरि केटाहरूभन्दा केटीहरू चाहिँ डबल डबल छ। केटाहरूको यतातिर एक लाइन छ भने यहाँ केटीहरू चाहिँ डबल दुई लाइन छ। त्यही पनि कोचाक छ यो। जय हो, जय हो, ल बधाई छ एकदम। ल ठिक छ, स्याबास हो।